तपाईं सबैलाई मेजो नमस्कार। रगतको साइनो, मनको साइनो प्रगाढ बनेपछि माया त त्यसै गाढा हुन्छ। र अति नै हाम्रो पनि मनपर्ने, सबैलाई मनपर्ने हिमालकी रानी, पहाडकी रानी दार्जिलिङमा आफैलाई यसरी सम्मानको साथमा तपाईंहरूले निमन्त्रणा दिनुभएकोमा गर्वबोध गरिरहेकी छु। र आज मगर संघ भारतको तत्वावधानमा गोर्खा रङ्गमञ्च भवनमा आयोजित तेस्रो महाअधिवेशन कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। कार्यक्रम आउन अगाडि आज बलिदान दिवस पनि हो। तपाई हाम्रो एक गौरव दुर्गा मल्लको प्रतिमूर्तिमा फूल अर्पण गरी श्रद्धाञ्जली चढाउने सौभाग्य पनि प्राप्त भयो। त्यसरी नै तपाईंहरूबाट निर्मित अमृत सेनको प्रतिमामा पनि फूलमाला अर्पण गर्ने अवसर प्राप्त भएको छ। यसैले मलाई लाग्छ आजको यो दिन अति नै शुभ दिन मैले ठानेको छु। र यसको साथसाथै आजको यो महाधिवेशनमा, तेस्रो महाधिवेशनमा विशेष गरेर तपाईंहरूलाई माया गर्ने, तपाईंहरूलाई आफ्नो सम्झने हाम्रो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यू, उहाँले उपस्थिति दिने उहाँको निधो अगाडि निश्चित भएको थियो। तर उहाँको आज नै दिल्लीमा डोनर मिनिस्ट्रीसँग उहाँको मिटिङ सभा छ। त्यसको साथसाथै भोलि 26 तारिक बिहान भारतको प्रधानमन्त्री महोदयसँग उहाँको सभा निश्चित भएको कारणले गर्दा उहाँले चाहनु हुँदा हुँदै पनि, उहाँ आउने इच्छा हुँदा हुँदै पनि यसरी आउन सक्नु भएको छैन। तर सम्पूर्ण यहाँ उपस्थित सबै सबैलाई उहाँले धेरै धेरै माया अनि सम्मान पठाउनु भएको छ म मार्फत। र आजको यस कार्यक्रमका अध्यक्ष श्री कमल मगरज्यू, साथसाथै जीटीए सभाका माननीय चेयरम्यान साहब अन्जुल चौहानज्यू यहाँ उपस्थित हुनुहुन्छ। यसरी नै जीटीएका एक्जिक्युटिभ मेम्बर रतन थापा सर, साथै उहाँ मगर संघ भारत दार्जिलिङको चिफ प्याट्रन या कि प्रमुख संरक्षक पनि हुनुहुँदो रहेछ। यसरी नै आजको यस कार्यक्रममा विक्रम फाउन्डेसनका फाउन्डर श्री विक्रम राईज्यू पनि उपस्थित हुनुहुन्छ। यसरी नै सिक्किम डुवर्स दार्जिलिङबाट प्रतिनिधित्व गरेर आउनुहुने विभिन्न पदमा आसीन पद अधिकारीगण जति यहाँ हुनुहुन्छ, सबैलाई व्यक्तिगत रूपमा सम्बोधन गर्न सक्दिनँ होला। विशेष गरेर भाषा आन्दोलनका एक होनहार, तपाई हाम्रो गौरव स्वर्गीय पीके आलेज्यूकी धर्मपत्नी म्याडम सावित्री थापा म्याडम पनि उपस्थित हुनुहुन्छ। यसरी नै आजको यस कार्यक्रममा अभिनन्दित तपाई हाम्रो पर्खाल ब्याकबोन जति पनि अभिनन्दित व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। अनि यसरी नै अन्तर्राष्ट्रिय मगर संघका अध्यक्ष विष्णु राणाज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। अनि सिक्किमको मात्र नभएर मगरको इतिहास, सिक्किमको मगर होइन, सबै मगरै भन्छु म, सबैको इतिहास लेख्नुहुने इतिहासकार अति आदरणीय सन्तोष आलेज्यू अनि उहाँको धर्मपत्नी पनि यहाँ उपस्थित हुनुहुन्छ। यसरी मसँग साथ दिएर आउनुहुने मेरो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मेरो कार्यकर्ताहरू पनि उपस्थित हुनुहुन्छ। एक होनहार एक्ट्रेस पनि हामीसँग हुनुहुन्छ, सुश्री दुर्गा राणाज्यू पनि हुनुहुन्छ। यसरी विभिन्न सिक्किमको स्कुलहरूमा मगर भाषा पढाउनुहुने शिक्षक शिक्षिकाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। समग्रमा यहाँहरूलाई एकैपल्टमा संयुक्तमा फेरि मेरो आन्तरिक हृदयबाट अभिवादन टक्राउन चाहन्छु। प्रचार प्रसारमा जुट्नुहुने, जसले आजको यो कार्यक्रममा इच्छा हुँदा हुँदै पनि शारीरिक रूपमा उपस्थिति दिन नसक्नुहुनेको लागि यहाँहरूले यो पुर्याउनुहुनेछ आजको कार्यक्रमलाई र सम्पूर्ण प्रचार प्रसारमा लागि पर्नुहुने अनि यहाँहरूको अनुमतिमा केवल एक दुईवटा कुरा मात्र म यहाँ राख्न चाहन्छु।
विशेष गरेर आज हामीले यो कार्यक्रमलाई अवलोकन गर्दै गर्दाखेरि मलाई एउटा अनुभूति भयो कि म पनि मगरकी छोरी हुनुमा मैले गर्व गर्नुपर्छ र मैले गर्व गर्छु भन्ने मलाई लागेको छ। गर्व गर्नु मात्र होइन, मेरो आफ्नो भाषा जातिको संरक्षण गर्न, विकास गर्न मेरो पनि सबैभन्दा पहिलो कर्तव्य हो भनेर मैले मानिलिएको छु। म मगरको छोरी, म विवाह भएको चाहिँ गुरुङ समुदायमा हो अनि गुरुङ र मगरको सबै कुरा मिल्छ। त्यस कारणले गर्दा मगरको छोरी गुरुङको बुहारी भए तापनि मेरो प्रथम कर्तव्य मेरो माइतको नै मैले जिम्मेवारी निभाउनु पर्ने पनि हुन्छ। आज हामी सिक्किमबाट आएका छौँ। तपाईँ र हाम्रो राजनैतिक अलग हो, त्यसमा हामीलाई हस्तक्षेप गर्नु छैन, त्यो आफ्नो आफ्नो क्षेत्रको कुरा हो। तर तपाईँ हामी वारी र पारी, म मेरो घर जो माइत छ, मेरो माइतबाट दार्जिलिङको मुनि कम्बर बदमतामको पारी सिधा पर्छ अनि तकबर र बदमतामको मुनि बच्चाबारीमा मेरो सन्तानहरू छन्। अनि पारीबाट जहिले पनि झलमल्ल परेको दार्जिलिङलाई देख्दा दार्जिलिङमा स्कुलको छुट्टीको समयमा दार्जिलिङ घुम्ने रहरहरू हुन्थ्यो। अनि दार्जिलिङको महाकाल बाबाको धाममा एउटा मनोकामना लिएर प्रार्थना गर्ने गर्थ्यौँ अनि हामी हिँडेर पनि दार्जिलिङ आउने गर्थ्यौँ। त्यस कारणले गर्दा यो छुट्टै प्रकार एउटा नाता छ, छुट्टै प्रकारको एउटा हाम्रो साइनो छ, एउटा सम्मान छ। त्यस कारणले गर्दा दार्जिलिङलाई हेरेर हामी पनि अगाडि बढ्ने चेष्टा गर्थ्यौँ हरेक कुरामा, विद्याको क्षेत्रमा होस्, खेलको क्षेत्रमा होस्, संस्कार संस्कृतिको क्षेत्रमा होस्, हरेक क्षेत्रमा हामीले दार्जिलिङलाई पारीबाट हेरेर दार्जिलिङलाई पछ्याउने चेष्टा गर्थ्यौँ। त्यस कारणले गर्दा मैले भने राजनैतिक सिद्धान्त हाम्रो अलग छ। राजनीतिकमा न तपाईँले हामीलाई हस्तक्षेप गर्नुहुन्छ, न हामी हस्तक्षेप गर्छौँ, तर सामाजिक विकासको निम्ति, जातीय विकासको निम्ति सम्मानको साथमा हामी एकसाथ अघि बढ्नुपर्ने हुन्छ। आज धेरै इतिहासहरू रचिएको छ। भर्खरै मात्र 33औं भाषा मान्यता दिवस सम्पन्न भएको छ। अनि भाषालाई मान्यता दिलाउनको निम्ति हामीले बोल्ने भाषालाई भारतको संविधानमा अन्तर्भुक्त गराएर मान्यता दिलाउनको निम्ति 1956 देखिको सुरुवातको लडाईँमा अन्तमा 20 अगस्त 1992 सम्ममा सबैको संयुक्त रूपमा आज संयुक्त प्रयासको कारणले गर्दा आज यो उपलब्धि प्राप्त भएको छ। त्यस कारणले गर्दा गोल कुनै पनि खेलमा फुटबल खेल्दाखेरि पनि विभिन्न प्रकारको प्लेयर्सहरू हुन्छ, गोल लाउने अलग्गै हुन्छ अनि गोल लाउनेको नाम पनि आउँछ अनि खेलमा आफ्नो प्रस्तुति दिने खेलाडीहरूको पनि त्यत्तिकै भूमिका महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा 33औं भाषा मान्यता दिवस मान्यता दिलाउनका लागि दार्जिलिङ, सिक्किम अनि भारतका विभिन्न क्षेत्रका नेपाली भाषीहरूले आज धेरैभन्दा ठुलो भूमिका निभाएर भारतमा नै हामी भारतको राष्ट्रिय पहिचानको यो आज हामीलाई अवसर दिएको छ। अनि भर्खरै मात्र गान्तोकको मनन केन्द्रमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किमको जति पनि सरकारी अधिसूचनाहरू हुन्छ, राजपत्र अनि जति पनि विज्ञापन, सरकारी विज्ञापनहरू हुन्छ, नेपाली भाषामा प्रसारित र प्रकाश गर्नुपर्छ भनेर घोषणा गरे बापत लगतै 21 अगस्तको दिनदेखि त्यसलाई सुरुवात भएको छ। अनि जीटीएले पनि सुरुवात गरेको हामीले समाचार मार्फत हामीले जान्न पाएका छौँ, यहाँलाई पनि बधाई दिन चाहन्छौँ। अनि त्यसको साथसाथै आज सिक्किममा भाषा मान्यता दिवसको सरकारी बिदा पनि घोषणा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूले गर्नुभएको छ। त्यसकारण त्यसमा पनि संयुक्त रूपमा लडेका छौँ। अब तपाईँ हाम्रो सिमाना अलग होला, सिक्किम र दार्जिलिङ, कालिम्पोङ, आसाम अलग होला, तर सबैभन्दा जटिल माग अनि अति नै अनिवार्य माग छ 11 जातिलाई ट्राइबल बनाउनु पर्ने। अनि सिक्किममा चाहिँ 11 प्लस 1 12 जनजाति छ। त्यसले गर्दा यो विषयमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री सिरियस हुनुहुन्छ, उहाँ लागि पर्नु भएको छ। उहाँले विगत 2023मा सिक्किमको 11-12वटा समुदायका प्रतिनिधिहरू लगेर दिल्लीमा जानुभएर सबै मिनिस्टर साहबहरूलाई, युनियन मिनिस्टर साहब, ट्राइबल मिनिस्टर साहब अनि प्रधानमन्त्री महोदयलाई उहाँको नेतृत्वमा, उहाँको अगुवाईमा भेट्ने काम पनि उहाँले गरिसक्नु भएको छ भनेदेखिलाई भर्खरै मात्र सम्मान भवन गान्तोकमा एउटा सभा गरेर तय गर्नु भएको छ। अब फेरि एउटा नयाँ इथ्नोग्राफी तयार गरेर कमिटी बनाउनु भएको छ। अनि त्यो कमिटीमा आरजेएका एक्सपर्टहरूलाई लगाएर फेरि एउटा इथ्नोग्राफी तयारी गरेर फेरि नयाँ प्रकारले त्यसलाई सुरुवात गर्ने। अनि दार्जिलिङसँगै उहाँले कमिटीलाई निर्देशन दिनुभएको छ, सोसियल वेलफेयर डिपार्टमेन्टका सेक्रेटरी म्याडमलाई उहाँले निर्देशन दिनुभएको छ, सीएम अफिसको सेक्रेटरी साहबलाई पनि उहाँले निर्देशन दिनुभएको छ कि एकपल्ट एकै दुईवटा पक्षको सभा गरेर एउटै निचोड निकाल्ने, किनकि यो संयुक्त रूपमा मिलेर अगाडि बढ्दा चाहिँ अवश्य पनि सफलता हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले गर्दा संयुक्त रूपमा 11, तपाईँहरूको 11, हाम्रो 12वटा जातिहरूलाई जनजाति बनाउने जुन चाहिँ यो माग छ, यसलाई पुरा गर्ने काम थालनी गरिसक्नु भएको छ। त्यसको साथसाथै किनभनेदेखिलाई जब 2003मा लिम्बू र तामाङले ट्राइबल मान्यता पायो, त्यति बेला पनि संयुक्त रूपमा नै त्यो कामलाई अगाडि बढाइएको थियो। त्यस कारणले गर्दा केवल आज पनि म भन्न चाहन्छु, स्वच्छ रूपले, निष्कलङ्क विचारले तपाईँ हामी एकसाथ बढेर, हाम्रो व्यक्तिगत स्वार्थ अलग होला, व्यक्तिगत चाहना अलग होला, तर तपाईँ हाम्रो एउटै सोच, एउटै विचार हो। हामीले पनि भारत देशमा जतिवटा रहेको 11, हाम्रो 12ले पनि जनजातिको मान्यता पाउनुपर्छ भन्ने निष्कलङ्क र स्वच्छ एउटा हाम्रो विचार छ। त्यस कारणले गर्दा यो कुराहरू छ। आज सम्माननीय मुख्यमन्त्री महोदयले तपाईँलाई धेरै माया गर्नुभएको छ। उहाँले, म बिर्सिन्छु होला, त्यस कारणले अगाडि नै म समेट्न चाहन्छु। उहाँले एउटा जस्तै 14 तारिकको दिन अखिल मगर सङ्घ भारतको प्रतिनिधिहरूसँग उहाँको मिन्तोगाई अफिसियल रेसिडेन्समा उहाँले सानो भेटघाटमा उहाँले ठुलो कुरा तपाईँलाई भेट स्वरूप उहाँले भन्नुभएको छ कि हाम्रोमा सिक्किममा धेरैजना मगर शिक्षकहरूलाई नियुक्ति गरिएको छ। 2019मा मात्रै 21 जनालाई नियुक्ति गरेको थियो। अनि लगभग 55 जना जति हाम्रोमा मगर शिक्षक शिक्षिकाहरू छन्। अनि तपाईँहरूलाई दार्जिलिङमा पनि यदि तपाईँहरूले नानीहरूलाई मगर भाषा पढाउन चाहन्छ भने सिक्किम सरकारले तपाईँलाई सहयोग गर्ने उहाँले यो सुसमाचार पनि पठाउनु भएको छ। अनि दार्जिलिङमा बसोबासो गर्ने सम्पूर्ण मगर समुदायका सबैलाई विद्याको क्षेत्रमा अनि अन्य क्षेत्रमा सहयोग गर्नको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयले व्यक्तिगत रूपमा पनि तपाईँहरूलाई मायाको साथमा तपाईँको साथमा छ भनेर आज मलाई यो समाचार पनि सुनाइदिनु भनेर उहाँले भन्नुभएको छ र यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। अनि आज सिक्किमलाई सायदै सबैले हेरिरहेको हुन सक्छ है, सिक्किमले के गर्छ के गर्ने हो भन्ने पनि लागेको हुन सक्छ। म 2020मा दिल्लीमा मगर उत्सव सम्पन्न हुँदाखेरि ट्राइबल मिनिस्टर साहब अर्जुन मुन्डा साहब हुनुहुन्थ्यो, म पनि त्यहाँ उपस्थित थिएँ, विष्णु राणा सर पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यति बेला पनि त्यहाँनिर धेरै चर्चाहरू भएको छ। अनि आज सिक्किममा सिक्किम सरकारको नेतृत्वमा आज सबैभन्दा ऐतिहासिक तपाईँ हाम्रो मगर राजा सेतुपति सेनको 26 फिटको अग्लो मूर्ति निर्माण हुने कार्य भइरहेको छ। मङसारी मगरजोङमा मगरजोङ निर्माण कार्य 2021 देखिको वर्तमान सरकारले मन्जुरी दिएर निर्माण कार्य पूरा भएको छ। अनि आगामी बाह्रौँ मिजोङलाई चाहिँ मङसारी मगरजोङमा नै सम्पन्न गर्ने पनि मोटामोटी तय भएको छ। यसको लागि सरकारले यसपालिको बजेटमा रकम छुट्याएको छ। त्यस कारणले गर्दा यो जुन चाहिँ एउटा मगरको धरोहर मगरजोङ, विभिन्न स्थानहरूमा आज मगरजोङहरू छ सिक्किममा, तीमध्येमा मङसारीमा जो मगरजोङ छ त्यसको इतिहास छ, जो सन्तोष आले सरद्वारा लिखित पुस्तकमा त्यसलाई उजागर गरिएको छ। अनि त्यो पुस्तकहरूलाई हामी धेरै प्रकाशित गरेर हामी वितरण गर्ने हामीले सोचिरहेका छौँ। त्यो कार्य उहाँले गर्नुहुँदैछ। अनि यो जुन निर्माण भइरहेको मगरजोङ छ त्यो सिक्किमको मात्र नभएर सम्पूर्ण हामी भारतीय मगरहरूको एउटा ऐतिहासिक धरोहर पनि हो। अनि वर्तमान सरकारको यो टप प्रायोरिटीमा यो काम आज भइरहेको छ। त्यसरी नै आज मगर भाषालाई उच्च शिक्षाको निम्ति स्टेट इन्डेन्जर्ड ल्याङ्ग्वेज बोर्ड स्थापना गरिएको छ, गठन गरिएको छ। यसको साथसाथै आज सरकारी पाठशालाहरूमा अघि मैले भने मगर भाषाहरू पढाइँदैछ। अनि बाह्रौँ मिजोङ जो तपाईँ हाम्रो सबैभन्दा महान चाड छ, यसलाई सरकारबाट सरकारी बिदा घोषणा गरेर यसलाई मनाउनको निम्ति तपाईँ हामीलाई ठुलो सहयोग र सम्मान उहाँ सरकारबाट प्राप्त भएको छ। आज एसकेएम सरकारको कार्यकालमा सम्माननीय मुख्यमन्त्री महोदयको दूरदर्शी र समावेशी विचारको कारणले गर्दा सिक्किममा पनि मगरकी छोरीहरूलाई आज आइएएस बनाइरहेको छ। जसमध्ये आज तपाईँले निमन्त्रणा दिनुभएको थियो सुश्री नम्रता थापा अनि सायद हाम्रो अन्नपूर्ण आले म्याडमलाई पनि तपाईँले निमन्त्रणा दिनुभएको थियो होला। यसरी नै ठाकुर थापालाई आइपिएस गरिमामय पदले उपाधिले अगावै विभूषित गरिसकेको छ। सरकारको पक्षबाट विभिन्न प्रकारले आज हामी कम्ती छौँ सङ्ख्यामा, तर कम्ती भएको सङ्ख्यालाई पनि अगाडि बढाउनको निम्ति सरकारको पक्षबाट कुनै कसर आज छोडेको छैन। तर यसको सँगसँगै आज जुन मैले यहाँ भने सबैभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखिलाई हामी महाअधिवेशनहरू गर्छौँ, विभिन्न प्रकारको उत्सवहरू गर्छौँ, विभिन्न प्रकारको कार्यहरू गर्छौँ। मैले यहाँ देख्दै थिएँ जुन प्रकारको नृत्यहरू यहाँनिर प्रस्तुत गरियो, त्यो नृत्यहरू देख्दाखेरि यति रमाइलो नृत्य अनि मान्छेलाई एउटा हामी मानव जातिलाई एउटा राम्रो एउटा विचार, त्यो नृत्य हेर्दै गर्दा कसैलाई पनि गलत विचार आउँदैन, सकारात्मक सोचहरू र शरीरमा एउटा ऊर्जा हामीलाई दिन्छ। त्यस कारणले गर्दा भनिन्छ मगरहरूको हृदय ठुलो हुन्छ, मगरहरू आँटिलो हुन्छ भनेर मलाई जिस्काउने पनि गर्छ। आँटिलो मात्र नभएर धेरै दयालु पनि हुन्छ। अनि जुन यो नृत्यहरू थियो त्यसमा धेरै फुर्तिलो नृत्य भन्नुको मतलब चाहिँ राम्रो राम्रो काम गर्न पनि आज सायदै हाम्रो जातिबाट पनि पछाडि हटेको छैन होला भन्ने मलाई लाग्छ। हामीले हाम्रो जाति सँगसँगै हामीले आफ्नो भाषा सँगसँगै अरूको भाषालाई पनि साथमा लिएर अगाडि जानुपर्ने हुन्छ। केवल मेरो मात्रै अगाडि बढ्नुपर्छ, म मात्र अगाडि होइन, मेरो भाषा, मेरो संस्कार, मेरो संस्कृतिको मात्रै सुरक्षा होइन, विकास होइन, संरक्षण होइन, तर सबै हामी समाजमा अलग अलग जातिको हामी बस्छौँ, समाजमा हामी अलग अलग धर्म मान्नेहरू बस्छौँ है। त्यस कारणले गर्दा हाम्रो जातिको उत्थान सँगसँगै हामी सँगै बस्ने हामी सामाजिक प्राणी हो, हामी सँगसँगै बस्ने अन्य जातिको भाषा, संस्कार, संस्कृतिलाई पनि सम्मान गर्दै हामी अगाडि बढ्न सक्नु चाहिँ त्यो चाहिँ एउटा हाम्रो एउटा ठुलो पहिचान पनि हो। त्यस कारणले गर्दा म यहाँबाट भन्न चाहन्छु, हाम्रो जो जिम्मेवारी छ हामीले असल तरिकाले हामीले निभाएर जानुपर्ने हुन्छ। आज यहाँनिर हामी जुन उत्सव मनाउँदैछौँ अनि यो उत्सवभन्दा पनि आज तेस्रो महाअधिवेशन यहाँले कोरोना कालले गर्दा यहाँलाई बाधा बनेको र अहिले यो धेरै समय पश्चात यहाँनिर सम्पन्न भइरहेको यहाँले जानकारी गराउनु भएको छ। आजको यस कार्यक्रममा सम्माननीय मुख्यमन्त्री सिक्किम सरकार श्रीमान पीएस गोलेज्यू मात्र होइन, तपाईँको सांसद राजु विष्टज्यूको पनि उपस्थिति हुने, तर स्वास्थ्य ठिक नभएको कारणले गर्दा उपस्थिति जनाउन सकेन भन्ने उहाँले सन्देश जनाउनु भएको छ भने माननीय जीटीएका चिफ श्री अनित थापाज्यूको पनि उपस्थिति रहने, तर उहाँको केही अन्य कार्यक्रम तय भएको कार्यक्रमको कारणले गर्दा उहाँ यहाँ आउनु भएको छैन। तर उहाँलाई पनि म सिक्किमको पक्षबाट अनि सम्पूर्ण मगर समुदायको पक्षबाट उहाँलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको साथमा, उहाँहरूको सहयोगमा यस भेगमा धेरै उन्नति र विकास गर्नेछ भन्ने मलाई लागेको छ। अनि हाम्रो विशेष गरेर युवा नानीहरू यहाँ हुनुहुन्छ, जो तपाईँ र हाम्रो भोलिको कर्णधारहरू हो, तपाईँ र हाम्रो समाजलाई अगाडि बढाउने, तपाईँ र हाम्रो भाषाको संरक्षण गर्ने, हाम्रो संस्कार संस्कृतिको जगेडा गर्ने हाम्रो जो युवा नानीहरू हुनुहुन्छ, यहाँहरूलाई म केही कुरा भन्न चाहन्छु। तपाईँहरू आज आधुनिक युगमा हुनुहुन्छ, साइन्स एन्ड टेक्नोलोजीको साथमा हुनुहुन्छ। त्यस कारणले गर्दा कहिले कहिले हामीले आफ्नो भन्ने कुरालाई बिर्सन सक्छौँ। हामीलाई यति नै थाहा हुनपर्छ, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो भाषा हाम्रो पहिचान हो, हाम्रो चिनारी हो। त्यो कुरा चाहिँ अहिलेदेखि नै युवा अवस्थाका नानीहरूलाई हामीले जनाउनु पर्ने हुन्छ र युवाहरूले पनि यसरी मनन चिन्तन अध्ययन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आज डुवर्सबाट आउनुभएका अखिल मगर भारतीय सङ्घका युवा प्रकोष्ठका भाइ प्रभात थापाजी उपस्थित हुनुहुन्छ। उहाँहरूले पनि यो यसमा धेरै काम गरेको, उहाँहरूको कार्यक्रममा जाँदा मैले अवलोकन गर्ने, महसुस गर्ने मैले अवसर पाएको छु। विशेष गरेर जो युवाहरू छ, जो तपाईँ हाम्रो छोराहरू छ, छोराछोरीहरू छ, उहाँहरूलाई हामीले यो जानकारी गराउन अति नै आवश्यक हुन्छ। मैले भर्खरै मात्र भाषा मान्यता दिवसको दिन मैले भन्दै थिएँ, तपाईँहरूले त्यही पोखरेबुङका हुनुहुन्छ होला सायद डाक्टर देवचन्द्र सुब्बाज्यू, जो सिक्किम सेन्ट्रल युनिभर्सिटी याङगाङ मेरै गाउँमा उहाँ नेपालीको एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। उहाँसँग मैले बात गर्दै थिएँ। आज हामीलाई राष्ट्रिय पहिचान दिने हामीले बोल्ने भाषा नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा मान्यता पाएको कुरा हरेक नानीहरूलाई थाहा हुनपर्छ भनेर मैले भन्दै थिएँ। कहिले कहिले हाम्रो नानीहरूले नेपाली बोल्दा असभ्य भन्छ, अनसिभिलाइज भन्छ भनेर जानेको कुरा पनि म जान्दिनँ, अङ्ग्रेजी मात्रै जान्दछु भन्ने आज यो विडम्बनाहरू देख्दैछौँ। त्यसै कारणले गर्दा भोलि फेरि मगरहरूको पहिरन के हो, मगरहरूको भाषा, संस्कार, संस्कृति, विवाह गर्दाको, मृत्यु हुँदाको, नानी जन्मिँदाको संस्कार संस्कृतिहरू थाहा नै छैन भन्ने कुराहरू आउँछ कि भन्ने डरले युवाहरूलाई म यही भन्न चाहन्छु, आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो संस्कृति आफ्नो चिनारी हो। त्यसकारणले गर्दा जबसम्म हामीले हाम्रो चिनारीलाई बचाउँदैनौँ, जबसम्म हामीले आफ्नो चिनारीको महत्त्व बुझ्दैनौँ, भोलि हामी सायदै पहिचान बिनाको बन्न सक्छौँ। त्यस कारणले गर्दा यस्तो महाअधिवेशनमा यो कुराहरूको पनि चर्चा गरेर सबैलाई थाहा छ, सबैले देखिरहेको छ, मेरो जिम्मेवारी के हो, मैले गर्नुपर्ने के हो, मैले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ धेरैभन्दा धेरै जोड दिनुपर्छ होला भन्ने मलाई लाग्छ। हुन त मैले बोल्दै गर्दाखेरि इन्द्रको अघि स्वर्गको बखान हुन सक्छ। मेरो अगाडि बस्नुहुने जति पनि तपाईँ वरिष्ठहरू हुनुहुन्छ, यहाँलाई मलाई भन्दा अझै धेरै तपाईँहरूलाई अनुभव छ, ज्ञान छ, तपाईँहरू जान्नुहुन्छ, बुझ्नुहुन्छ। त्यस कारणले गर्दा मेरो यो सम्बोधन केवल मेरो नानीहरूलाई, युवा साथीहरूलाई मात्रै हो। इन्द्रको अघि स्वर्गको बखान भयो भने त्यो उचित लाग्दैन। त्यस कारणले गर्दा मलाई अप्ठ्यारो पनि लागिरहेको छ। आज जो यहाँ अभिनन्दित व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूको अगाडि उहाँहरूको कुरा मैले सुन्नुपर्ने थियो। म चाहिँ जहाँ पनि जान्छु, म सुन्नको निम्ति र सिक्नको निम्ति गइरहेको हुन्छु। आज म यहाँ आउँदै गर्दा पनि मैले बाटोमा सोच्दै थिएँ, आज मैले यो तेस्रो महाअधिवेशनबाट धेरैवटा कुरा सिकेर, धेरैवटा कुरा जानेर बुझेर मैले फेरि अगाडि दिनमा मैले काम गर्नुपर्छ भन्दै म सोच्दै सोच्दै आएको हुँ। अनि मैले धेरैवटा कुरा जान्ने मौका, सुन्ने सिक्ने मौका पनि पाएको छु। त्यस कारणले गर्दाखेरि आज यो महाधिवेशनमा धेरै कुरा बोल्नु छैन। अनि जति पनि तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, मलाई एउटा अनुभव भइरहेको थियो कार्यक्रममा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय मुख्य अतिथि भएर आउनुहुन्छ भन्ने कुराले तपाईँहरू धेरै हर्षित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो है। तर उहाँको मैले भने इच्छा हुँदा हुँदै पनि उहाँले उपस्थिति दिन सक्नु भएन। उहाँ पनि चाहनुहुन्थ्यो यही कार्यक्रममा म उपस्थिति दिनेछु भनेर उहाँले चाहनु भएको थियो, तर उहाँको आज धेरैभन्दा धेरै महत्त्वपूर्ण राज्यको कामहरूसँग लिएर कारणले गर्दा उहाँ आउन सक्नु भएको छैन। त्यस कारणले मन खिन्न नगर्नुहोस् तपाईँहरू, आयोजक समिति तपाईँहरू मन खिन्न नगर्नुहोस्। मैले अघि भने सिक्किमको मुख्यमन्त्री महोदय हरेक पल, हरेक समय, हरेक दुःख सुखमा तपाईँहरूको साथमा छ भन्ने उहाँले अगाडि नै उजागर गरिसक्नु भएको छ। अनि यो तपाईँहरूलाई उहाँको मनको कुरा हो। मैले भने यहाँ पोलिटिक्स गर्नु छैन। त्यस कारणले गर्दा सामाजिक उत्थानको निम्ति, जातीय उत्थानको निम्ति सधैँ नै तपाईँहरूको साथमा हुनुहुन्छ। आज उहाँको उपस्थिति हुनु भएन त अवश्य पनि भविष्यमा तपाईँहरूको साथमा उहाँको उपस्थिति अवश्य हुनेछ। उहाँले यो पनि जानकारी गराउनु भएको छ। र जतिजना यहाँ अभिनन्दित हुनुभयो यहाँलाई धेरै आन्तरिक हृदयबाट बधाई टक्राउन चाहन्छु अनि शुभकामना पनि टक्राउन चाहन्छु। तपाईँहरूको नेतृत्वमा अझै धेरै नानीहरूले तपाईँहरूले देखाउनु भएको गोरेटोमा अगाडि बढ्नेछ र बढ्नुपर्नेछ भन्ने पनि मलाई लागेको छ। र जति आयोजक समितिहरू हुनुहुन्छ यहाँलाई बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। अनि मैले भने आगामी बाराही मिजोङ पर्व हामी मगर जोङ मङसारीमा सम्पन्न गर्नेछौँ। व्यक्तिगत रूपमा तपाईहरूलाई निमन्त्रणा पुग्ला नपुग्ला, तर चोखो हृदयले आज यस मञ्चबाट निमन्त्रणा पनि दिन चाहन्छु। किनकि व्यक्तिगत रूपमा निमन्त्रणा पत्र लिएर व्यक्तिगत रूपमा पुग्न सक्छौँ सक्दैनौँ, मनमा भए पनि शरीर त्यहाँ पुग्छ पुग्दैन। त्यस कारणले गर्दा आज नै एउटै सन्तान भएको कारणले गर्दा आफन्तको हैसियतमा मनै जितेर मैले तपाईहरूलाई यस मञ्चबाट आज मौखिक निमन्त्रणा दिन चाहन्छु। अनि त्यो निर्माण भइरहेको कार्यमा तपाईहरूको पनि सुझाव रहोस्, किनकि त्यो एकपल्ट बनिएपछि घरिघरि बनिनेवाला छैन। एकपल्ट निर्माण कार्य भएपछि यो मिलेन रहेछ भनेर फेरि सुधार गर्नु छैन। अनि त्यसलाई निगरानी गर्नको निम्ति सरकारले श्री विष्णु राणाज्यूलाई OSD नियुक्ति गर्नुभएको छ, किनकि उहाँलाई धेरै जानकारी छ, धेरै उहाँलाई यो विषयमा ज्ञान भएको कारणले गर्दा सरकारले मगर समुदायबाट नै OSD पनि आज मगर जोङ मङसारीमा निर्माण भइरहेको मगर जोङ कार्य एकदमै सठिक प्रकारले मगरहरूको इतिहास हेर्दा नै त्यो झल्किनुपर्छ, त्यहाँ देखिनुपर्छ, अनि एउटा महत्त्वको साथमा त्यो बनिनुपर्छ भन्ने हिसाबले आज OSD पनि श्री विष्णु राणालाई नै नियुक्ति गर्नुभएको छ। अनि उहाँको निगरानीमा अनि सम्पूर्ण अखिल सिक्किम मगर समुदायको निगरानीमा निर्माण भइरहेको छ। र तपाईँ वरिष्ठ बुद्धिजीवी हाम्रो अभिभावकहरूको पनि केही सुझाव छ भने तपाईँलाई हार्दिक स्वागत हामी गर्न चाहन्छौँ। र अन्तमा धेरै बोल्नु छैन, तपाईँलाई धेरै धेरै धन्यवाद। यति मात्रै भन्न चाहन्छु, मैले जुन कुरा भने दार्जिलिङ, कालिम्पोङ, जहीँ पनि बस्ने, भारतको विभिन्न भेगहरूमा बस्ने तपाईँ हाम्रो सन्तानको साथमा, एकताको साथमा हामी अगाडि बढौँ। हाम्रो विचार कहिले कहिले नमिल्ला, तर कामको लागि, सामाजिक उत्थानको निम्ति, जातीय उत्थानको निम्ति हामी हाम्रो विचारलाई जसरी भए पनि मिलाउनै पर्ने हुन्छ। व्यक्तिगत इच्छा, व्यक्तिगत स्वार्थलाई पछाडि नै पारेर हामी अगाडि बढ्नुपर्ने हुन्छ, किनकि तपाईँ हाम्रो हरेकको व्यक्तिगत इच्छा, व्यक्तिगत स्वार्थ सँगसँगै कुनै पनि कुरा अगाडि लान सक्दैनौँ। त्यस कारणले गर्दा निष्कलङ्क, स्वच्छ भावनाले केवल जातीय उत्थानको निम्ति, जातीय भाषा, संस्कार, संस्कृतिको विकास र संरक्षणको निम्ति सम्पूर्ण भारतभरि हामी छरिएर बसेका हामी जति पनि मगर समुदायहरू छौँ, हामी एकताको साथमा हाम्रो निष्कलङ्क चोखो विचारले अगाडि बढौँ भन्ने मेरो आफ्नो कुरा राख्दै म तपाईँहरू बिदा लिन चाहन्छु। धन्यवाद। मेजो।